के भयो?
भैरव, मैले सपनामा हजुरआमालाई हाम्रो सम्बन्ध स्वीकार्नु भनेर भने, अनि हजुरआमाले तिमीहरूको सम्बन्ध म यो जुनीमा होइन 7 जुनीसम्म पनि स्वीकार्दिनँ भन्नुभयो। अनि हामी दुईजना मर्न गएको थियौँ। यदि त्यो कुरा साँच्चीको भयो भने?
भैरबी, सपनाको कुरा पनि कहिले सत्य हुन्छ त? मलाई विश्वास छ हजुरआमाले यस्तो कहिले पनि भन्नुहुन्न। हेर, सपनाको कुरा धेरै पिर्लिनु हुँदैन। सपना त सपना हो नि, होइन र?
मलाई त्यो सपना सपना जस्तो लागेन, मलाई त उहाँले साँच्चैकै भने जस्तो लाग्यो।
हो, हामीले हजुरआमाको मन दुखाएका छौँ। यसको बदलामा हामीले धेरै राम्रो काम गरेर हजुरआमाको चित्त बुझाउनु पर्छ, खुसी बनाउनु पर्छ। कुनै न कुनै दिन हजुरआमाले हामीलाई स्वीकार्नुहुन्छ, मेरो मनले भन्छ। त्यसैले भैरबी, अहिलेको यो समयमा हामी नातिएर कसरी सङ्घर्ष गर्ने, कसरी आफू अगाडि बढ्नेतिर मात्रै सोच्नुपर्छ।
होइन, मलाई त यो ठाउँ बस्दा कहिले के कहिले के हुन थाल्यो। हामी यो ठाउँ छोडेर कतै जाउँ न भैरव।
हुँदैन। हामी कति टाढा 9 डाँडा काटेर यो ठाउँमा आएका छौँ। अब यो ठाउँबाट पनि अन्त हामी जानु हुँदैन, गयो भने राम्रो पनि हुँदैन। बल्ल बल्ल यहाँका मान्छेसँग चिनजान भएको छ, अलिअलि भए पनि हामीलाई कसैले हेरिरहेको छ। हेर त ती हजुरआमा, तिम्रो हजुरआमा जस्तै लाग्छ मलाई। उहाँको पनि सन्तानले छोडेर गएको रहेछ। तिमीलाई लाग्दैन ती हजुरआमालाई तिमीले आफ्नै आमा जस्तै मान्नुपर्छ? यदि त्यस्तो गर्यो भने मलाई लाग्छ भगवान्ले तिम्रो हजुरआमाप्रतिको माया सत्कार सबै बिर्साइदिनुहुन्छ र तिमीलाई भगवान्ले अलिअलि भए पनि माफ गरिदिनुहुन्छ। त्यो हजुरआमाको ख्याल गर्नुपर्छ ल।
तपाईँले ठिक भन्नुभयो। अब म यही हजुरआमासँग मेरो हजुरआमाको माया साट्नेछु।
हो, बल्ल कुरा बुझ्यो। ल।
त्यो चन्दा किन अहिलेसम्म मरेर गइन, किन मरेर गइन, मरेर गइन? नारायण!
हरि हरि।
हजुर।
नाम हरि भन्दैमा बिचा पक्क बोल्नुपर्छ तँलाई। चुप। ठुल्बा के भयो?
पुगेन त्यो चन्दालाई पीडा पुग्दै पुगेन, पुगेन।
ठुल्बा त्यो चन्दा बुढी छ है, याभन्दा बढी पीडा नदियो होला।
त्यही त मालिक, अस्तिदेखि असाध्यै रोइरहेको छ, अझै पीडा दिने हो र?
हो त, पीडा दिने हो, पीडामाथि पीडा, पीडामाथि पीडा, पीडामाथि पीडा दिएर त्यसलाई मर्न बाध्य पार्ने हो र त्यसको सम्पत्ति हडप्ने हो। सम्पत्ति हडप्ने, चन्दाको सम्पत्ति हडप्ने, सम्पत्ति हडप्ने। नारायण!
हरि हरि।
हजुर।
नाम हरि भन्दै बिचा पक्क नबोल्न। ठुलो कामै हडप्ने हो नि, हाम्रो बाको सम्पत्ति हो नि, बुढाले हडपे हो नि।
त्यसो भए मैले नबुझेको कुरा, आजभन्दा 7 वर्ष अगाडि एउटा जोडीको पनि यसरी आत्महत्या भएको थियो अनि उसको बुवाआमाले आत्महत्या गरेर मऱ्यो। यो पनि तपाईँको कारणले हो र मालिक?
हो, त्यो पनि मेरै चाल हो। यो गाउँमा जति पनि हत्या आत्महत्या भए नि, त्यो सबै मेरै योजना अनुसार भएको हो। यो डम्बर सिंहको अगाडि करेत सर्पको बिख पनि अमृत समान हुन्छ।
हो र मालिक? हजुर त साह्रै चतुर हुँदो रहेछ, मैले सोचे भन्दा पनि। अब के हुन्छ मालिक?
अब म यो गाउँको सारा जमिन हडप्नेछु। त्यसपछि यो सारा गाउँ मेरो हुनेछ, मेरो। र यहाँका गाउँलेहरू मेरा दास, अनि सब ती दासहरूले मलाई भगवान मान्नेछ। र यही भगवानले तिनीहरूको सत्यानाश पार्नेछ।
मालिक अब के गर्ने?
पहिला तँ केटापट्टि जा, अनि त्यसको बाबुआमालाई पनि मर्न बाध्य पार।
हस् मालिक।
अनि त सुन, यो गाउँमा यस्तो बेजातमा माया प्रेममा फसेका कोही छन् कि तिनीहरूलाई पत्ता लगा।
हस् हजुर। ठुलो मलाई जुन जात भयो नि एउटा केटी बिहे गर्न चाहियो।
बिहेको कुरो नगर, पहिला सबैलाई यहाँ जालमा पार्नु छ, जालमा।
नातिनी, तैँले त मलाई छोडेर गइस्, देखिस् होला नि यो समाजले आज मलाई कति सताइरहेको छ। अब यो समाजमा बाँच्नुको कुनै अर्थ छैन। तैँले मैले भनेको मानेको भए आज जिउन कति सजिलो हुन्थ्यो मलाई। केही छैन नातिनी, न त तेरो यादले नै मलाई बाँच्न दिन्छ, न त यो समाजको वचनले नै मलाई बाँच्न दिन्छ। अब म तँबाटैमा आउँछु नातिनी, अब म तैँबाट आउँछु।
आमा, आमा के भयो?
मेरो प्राण प्यारी नातिनीले पनि मलाई छोडेर गई नानी। अब म बाँच्दिनँ, यो संसारमा मलाई बाँच्नै मन छैन, म मर्छु अब।
यस्तो नभन्नु न आमा, के भयो? यस्तो काम गर्नुहुन्छ त?
होइन नानी, मलाई बाँच्न मन छैन यो संसारमा।
चुप लाग्नुहोस् तपाईँ। तपाईँलाई थाहा छ यो जुनी पाउनलाई हामीले कति लाख जुनी पार गर्नु परेको थियो? यो जुनी त हामीलाई भगवान्ले उपहारमा दिनुभएको हो। एक दिन त हामी आखिर मरेरै जानु छ, किन हतार गर्नुहुन्छ? आमा, हजुर को हो त मलाई थाहा छैन, तर मलाई लाग्छ हजुरले यो उमेरसम्म पुग्नलाई निकै नै सङ्घर्ष गर्नु परेको छ। झिनो खुसी खोज्न हजुर यहाँसम्म बाँच्नुभयो। अबको जुनी राम्रोसँग बाँच्नु न, किन मर्न खोज्नुहुन्छ?
नानी, तिमीले भने जस्तो सजिलो केही छैन। सबैतिरबाट म एक्लै भएकी छु अहिले। म मर्नुदेखि बाहेक अरू केही विकल्प सोचेको छैन मैले। मेरो प्यारी नातिनी, कति माया गरेर हुर्काएकी थिएँ मैले। मेरो संसारमा त्योभन्दा बाहेक कोही पनि थिएन। त्यो नै नभएपछि म यो संसारमा किन बाँच्नु नानी? मलाई बाँच्न मन छैन अब।
आमा, छोराछोरी नाति नातिना त पछि जोडिएको साइनो हो। हाम्रो नजिकको आफन्त भनेको त हाम्रो शरीर अनि हात खुट्टा हो। यदि तपाईँसँग सबल हात खुट्टा शरीर छ भने आफै गरेर खान सकिहाल्नुहुन्छ नि। तपाईँलाई को चाहिन्छ र?
हजुरआमा कहाँ जानु भएको?
यो सिमीको बिउ राखेको थिएँ, यसमा अलि मक्किन लागेछ, त्यही भएर त्यो कमलाको घरमा बिउ राम्रो देखाएको थिएँ, साटेर ल्याउनु पर्यो भनेर जान्ला।
खै ल्याउनुहोस्, म लिएर आउँछु।
कति माया गर्छेस् है मलाई तैँले। तँ नभए त म बाँच्न पनि त सक्दैन थिएँ नि।
हे बुढी आमाले के भन्नुहुन्छ के भन्नुहुन्छ, अहिले पो म छु त। यदि म तपाईँको नातिनी नभएको भए तपाईँ के गर्नुहुन्थ्यो आमा?
अँ है, तँ बाहेक त मेरो अरू को छ र? म त तँ नभएको भए त बेसहारै हुने रहेछु नि। मेरो त आफन्त पनि कोही छैन।
हेर्नु आमा, आफन्त भनेको त पछि जोडिएको साउना हो। हाम्रो त सबैभन्दा नजिकैको आफन्त त हात खुट्टा र शरीर मात्र हो आमा। यदि तपाईँको हात खुट्टा शरीर राम्रो छ भने कोही चाहिँदैन आमा, तपाईँ आफै गरी खान सक्नुहुन्छ।
नानी, तिमी त मेरो नातिनी जस्तै लाग्यो मलाई। मेरो नातिनीले जस्तै बोल्दै रहेछौ। तिमी कहाँबाट आयौ? को हौ तिमी? कहाँदेखि यहाँ आइपुग्यौ नानी?
आमा, उसलाई भैरबी भन्छन् अनि मेरो नाम भैरव हो। हामीले एउटा दुर्घटनामा आफ्नो आफन्तहरू गुमायौँ अनि अहिले बाँच्ने सहारा खोज्दै हिँडेका। हामीले जीवनमा धेरै ठुलो दुःख पाएका छौँ हजुर।
जो हँसिलो हुन्छ, जो अरूको दुःखमा साथ दिन्छ, उसैको मनमा ठुलो पीडा रहेछ। तिमीहरू त झन् मभन्दा नि दुखी रहेछ, तिमीहरूको मनमा झन् धेरै पीडा रहेछ।
हो आमा, हामी दुवैको पीडा उस्ता उस्तै रहेछ। अब हामी खुसीका साथ बाँच्नुपर्छ है।
हो हुन त नानी, यो गाउँमा म हुँदा कलङ्क लाग्यो रे। यो गाउँका ठुला ठालु मान्छेहरूले भनेका म मरेपछि कलङ्क लाग्दैन रे, त्यसैले म मर्न गएँ कि नानी।
कस्तो होला, को हो र वा अरूलाई यसरी मर्ने बाध्य बनाउने?
त्यो सब अहिले भन्न मिल्दैन नानी, म कुनै दिन भनौँला नि है।
ए हुन्छ।
नानी, तिमीलाई देखेपछि त मेरो नातिनी जस्तै लाग्यो मलाई त। तिमीहरूलाई देखेर बल्ल बाँच्ने रहर जाग्यो मलाई।
हो नि आमा, हामीलाई पनि हजुरलाई देख्दा आफन्तै भेटे जस्तो लाग्यो है भैरव।
हो नि, कता कता मलाई त यो गाउँ ठाउँ अब त प्यारो पो लाग्न थाल्यो।
बस्दै गर्नु तिमीहरू, भोक पनि लाग्यो होला, म केही खानेकुरा ल्याउँछु है।
होइन, पर्दैन।
पर्छ, खानुपर्छ है त।
हुन्छ हुन्छ।
हस्, कस्तो त्यो हजुरआमा जस्तै नि।
त्यही त, कस्तो मजाको हुनुहुन्छ है आमा।
मेरो भने के भयो के भयो, साथीभाइ सबैको बे भयो। मेरो भने के भयो के भयो, साथीभाइ सबैको बे भयो। ए ठुला, अब मेरो होला त बे?
क्या यहाँ बेसी हुँदैन, मर्ने र मार्ने कुरो मात्र हुन्छ।
मालिक साहब, मालिक साहब, ओ हजुरले भने जस्तै काम भइरहेको थियो, त्यो बुढी पनि मर्न खोजिरहेको थियो, तर त्यहाँ अचानक एकजना जोडी आएर बचाइदियो भने।
बचाइदियो रे?
त्यही त,
कसरी बचायो? कसले बचायो?
कसरी हुनु मालिक, त्यो चन्दा मर्छु भनेर डोरी लिएर जाँदै थिएँ, पासो पनि लगाइसक्यो। अचानक त्यो बिचमा को नयाँ जोडी आएर ठ्याक्कै बचाइदिइहाल्यो भने।
त्यसले त्यो चन्दालाई बचाएको।
डम्बरेको सम्पत्ति बढ्नबाट रोकेको हो। को हुन् तिनीहरू? कहाँबाट आए? तिनीहरू यहाँ आउनुको उद्देश्य के हो?
उद्देश्य त के हो ठुलो भए, पेट खाने जेठो नाति बहिनी त होला नि मेरो जस्तै।
ल, यस्तो संवेदनशील कुरा चलिरहेका बेलामा मजाक नगर्ता।
यो कुरो संवेदनशील हो। त्यसो भए ठुलो म संवेदनशील कुरा गरौँ त म।
चुप लाग, त के पनि नबोल, चुप्प लगाएर बसिरह। सुन, ती केटाकेटीहरू कहाँ बस्छन् त्यो ठाउँ पत्ता लगाएर भाग होला।
हुँदैन हुँदैन, आगो लाउनु हुँदैन, मलाई त आगोको डर लाग्छ ठुलो भए, म त सक्दिनँ।
त्यहाँ गएर पनि के हुन्छ र? केही हुँदैन, त नगई नजा। तर आज जसरी पनि त्यो घरमा आगो लाउनुपर्छ र त्यो घरलाई खरानी बनाउनुपर्छ। हरि, ल तँ गएर त्यो घरलाई आगो लगाइदिए।
हस् मालिक। विष्णु।
चुप्रो घर बल्छ र भन्छ खरानी, चुप्रो भन्छ खरानी, भन्छ खरानी। नारायण।
हरि हरि।
भैरबी, अब त हामी यतैको बासिन्दा पो भइयो त।
त्यही त,
कस्तो लागिरहेको तिमीलाई यो ठाउँ?
मलाई त राम्रो लागिरहेछ।
हो, अब अलिअलि सामान पनि जोडी अब बस्दाखेरि राम्रै होला जस्तो नि छ नि।
हो नि।
अनि के पारा हो होइन तपाईँहरूको?
के भयो हजुर?
ल के भयो थाहा छैन?
के भयो?
तपाईँहरू बसेको घर त यतिखेर वार वार जलिरह होला, मान्छेले मान्छे पठाइसक्यो।
होइन
कसले के गरेर जलायो?
ओहो, त्यो त भन्नु मिल्दैन, कसले पठायो के गरी जलायो भन्नु मिल्दैन है। बरु आगो निभाउनु गइहालौँ।
भैरव
अँ जाउँ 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 जाउँ। अब म किन दौड्या होला, मेरो घर जल्या हो र फेरि मलाई ठुलोबाले डमरू बजाएर टाउका।
कति मेहनत गरेर सफा गरेर हामीले यो घर बस्ने लायकको बनाएको थियौँ, तर हेर न आज डढेर सब खरानी भएछ।
भैरबी, मलाई लाग्छ हामीलाई यो ठाउँ फापेन जस्तो छ। अब हामी यो ठाउँमा बस्नु लायक छैन भैरबी। तर हामी यो ठाउँ छोडेर जानुपर्छ।
अनि तपाईँहरू कहाँ जान लाग्नुभएको नि?
हामी त यो गाउँ छोडेर जान आँटेको आमा।
किन, के भएर?
अब यो गाउँका मान्छेले पनि हामी यहाँ बसेको मन पराएन जस्तो छ आमा। भैरवीलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै भइरहेछ।
गाउँलेहरूको पनि कुरा गरेर हुन्छ त नानी? हुनेलाई नहुने, नहुनेलाई हुने भन्छन्। यस्ताहरूको कुरामा लागेर हुन्छ त नानी?
हो आमा, हजुरले ठिक भन्नुभयो। तर न त यो हाम्रो गाउँठाउँ नै हो, न त हामी यहाँ कसैलाई चिन्छौँ नै। त्यसैले हामीले यो गाउँ छोडेर जानै उचित होला आमा। है भैरव,
हो आमा, हामीलाई न त यहाँ कसैले सहयोग गर्छ, न त हामी कसैसँग गुहार नै गर्न सक्छौँ।
यस्तो कुरा नगर्नु नानी। तपाईँहरूको गुहार गाउँलेले नसुनेर के भयो त? मैले सुनेको छु नि त। मेरो गुहार तपाईँहरूले सुन्नुभयो, तपाईँहरूको गुहार मैले सुन्छु। आत्तिनु पर्दैन। यो गाउँ छोडेर जाने कुरा गर्दै नगर्नु तपाईँहरू।
तपाईँले भनेको त ठिक हो, तर यो ठाउँका मान्छेहरूले हामी यहाँ बसेको देखिसक्दैनन्। हामी बस्ने घर त जलाइदियो, न त अब हाम्रो घर नै छ, न कोही मान्छे नै। अब हामी कहाँ बस्ने, के गर्ने? त्यसैले हामी यो ठाउँ छोड्नै पर्छ।
त्यो घर जलेर के भयो त? मेरो घर छैन र? मेरो आफ्नै घरमा लगेर राख्छु म। आफ्नै नाति नातिना जसो गरेर बसौँला नि मिलेर, हुन्न र?
अहिले त हामी टाढा छौँ, एकअर्कामा माया छ आमा। पछि सँगै भयौँ भने यसै मनमुटाव हुन्छ, झगडा हुन्छ, एकअर्काको चित्त बुझ्दैन। त्यसैले बेलैमा टाढा भएर एकअर्कालाई टाढैबाट माया गरेको राम्रो है।
हो नि आमा, नजिक हुँदाखेरि तपाईँको व्यवहार हामीलाई मन नपर्ला, हाम्रो व्यवहार तपाईँलाई मन नपर्ला। भाँडा भाँडा त एक ठाउँमा ठोकिन्छ भने हाम्रो पनि त भोलि कुरा बिग्रिन सक्छ। त्यसैले नजिक भएको भन्दा टाढैको सम्बन्ध राम्रो हो कि?
तपाईँहरू भनेको भगवान् जस्तो मान्छे। तपाईँहरू र ममा कहिले नराम्रो होला र? कहिले पनि हजुरहरूबाट नराम्रो होला भनेर मैले यस्तो अपेक्षा राखेको पनि छैन। कुनै दिन भएछ भने भएको दिन जानु होला, अहिले जान पाउनुहुन्न। अहिले बस्नुपर्छ मेरै घरमा, बुझ्नुभयो? रहे कुरा मेरो, मबाट पनि त्यस्तो कहिल्यै हुँदैन। यदि भएछ भने तपाईँहरू जुन दिन त्यस्तो हुन्छ त्यही दिन तपाईँहरू जानु होला मेरो घर छोडेर। अहिले तपाईँहरू जाने कुरो नगर्नु,
त्यो त हो आमा, तर पछि गएर हामीले गर्दा हजुरलाई पनि त नराम्रो हुनसक्छ। अनि हजुरलाई नराम्रो भएको हामी फेरि हेर्न सक्दैनौँ।
हो, हामी घरमा बसेको देख्दा गाउँलेहरूले तपाईँलाई अनेक कुरा भनिदिन सक्ला। त्यो बेलामा के हुन्छ? तपाईँलाई नराम्रो भएको त हामीले हेर्न सक्दैनौँ।
केही हुँदैन। तपाईँहरूलाई मैले आफ्नै छोराछोरी मानिसकेको छु, मेरै घरमा गएर बस्नुपर्छ। अहिले जाने कुरा नगर्नु। ल हिँड्नुहोस्, मेरो घर गएर बस्नु। ल हिँड्छु।
हेत्तेरिका, यो प्रतापले काम गर्ने हो कि होइन? सानोमा त यति सुर्ती दिँदा काम गरिहाल्थ्यो, कति ढिला गरेको के, कहाँ गयो होला?
म आएँ। चतुर सिंहजी, हजुरले मलाई बोलाउनु भएको रहेछ, के काम होला?
हो, तँसँग एउटा काम छ।
कस्तो काम?
तैँले त्यो भैरबीको हजुरआमा छैन, त्यसलाई यसो हातपात गर्नु पर्यो के।
त्यस्तो बुढी मान्छेलाई समयमै हालिदिएर हातपात गर्ने र नगरौँ होला।
हेत्तेरिका, तैँले हातपात त्यतिकै गर्नु पर्दैन। हातपात गरे बापत, एकचोटि गरे बापत तैँले 1000 रुपियाँ पाउँछस्, 1000 रुपियाँ।
1000 रुपियाँ। ल म हातपातै गर्छु भन्ने के भनिदिने प्रयास गर्छु है। 1000 रुपियाँ पाउँछु भने।
ल ल गएर गरिहाल, जा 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 जा।
जाउँ।
बल्ल भने मेरो काम बन्ने भयो।
परेमा जोडी झुपडी छोडी गयो सलाला, ए हजुर गयो सलाला, पटक त हाम्रो काम पक्कै पनि भयो होला। साँच्ची ती जोडी कहाँ चाहिँ पुग्यो होला नि त अहिले?
कहाँ पुग्नु नि, दुई डाँडा कटेर गइसक्यो होला नि घन्टी बजाएर।
मालिक, हामीले गरेको काम त असफल भयो त।
के भन्छ यो? कसरी असफल भयो? के असफल भयो?
चन्दाले त्यो गाउँ छोडेर जान लागेको जोडीलाई आफ्नै घरमा ल्याइरहेको छ। अब तिनीहरू त्यहीँ बस्छ होला भन्दै थिएँ मालिक। सन्तान जसरी राख्छु रे, सन्तान जसरी पाल्छन् रे।
भएन, यो त भएन। त्यसको भाग्यमा लेखिएको त्यसको आफ्नै सन्तानलाई हामीले मेटाइदिइसक्यौँ। त्यसैले अब त्यसको भाग्यमा कुनै पनि सन्तान लेखिनु हुँदैन।
मालिक, तपाईँले भने जस्तो गर्नलाई त तिनीहरूलाई सिधाइदिनुपर्छ कि म गएर छप्काइदिउँ?
यो डमरुले जे गर्छ नि डमरू बजाएर गर्छ, मिठोसँग काट मार गर्दै गर्दै। अब यो समाजमा आफ्नो छविको पनि त ख्याल गर्नु पर्यो नि।
मालिक साहब, मैले त कुरै बुझिनँ हजुरको। अब सिधाइदिन्छु नि भन्नुहुन्छ, फेरि मारकाट गर्नुहुन्न भन्नुहुन्छ। अब यो डमरू मात्रै बजाएर कसरी सिधाउन सकिन्छ? मैले अलिकति कुरा बुझिनँ मालिक साहब।
यहाँ सुन्नु, हामी कसैलाई पनि आगोले जलाएर मार्दैनौँ। हामी त वचन र व्यवहारको आगोले पोलेर तडपाई तडपाई मार्छौँ। अनि हामी कसैलाई पनि पानीमा डुबाएर मार्दैनौँ। हामी त ऋणको महासागरमा चुर्लुम्म डुबाएर भुत्तुक्कै मारिदिन्छ। अनि हामी कसैलाई पनि यसरी हात घाँटी थिचेर मार्दैनौँ। हामी त ती सबैलाई समस्या समस्याको डोरीले घाँटी कसेर मारिदिन्छौँ। बुझिस्?
मालिक साहब, कुरो त घुमाई घुमाई सेलभन्दा पनि मिठो ल्याउनु भयो त। अब के गर्ने त मालिक साहब?
त्यो चन्दा त्यो जोडीसँग हुन्जेल तिनीहरूले हाम्रो कुनै पनि काम सफल हुन दिँदैन। त्यसैले अब तैँले त्यो जोडीको सम्पूर्ण कुण्डली उतारेर यहाँ लिएर आइज। जा।
हुन्छ मालिक, म जान्छु।
आमै कता पुगेर आउनुभयो?
ए त्यहाँ मन्दिरसँग गएर आएको नि।
ओहो, आज त कति राम्री भएको हो तिमी त।
होइन के तिमीले आमा सरको मान्छेलाई के भनेर जिस्काएको? एक त केटी मान्छेहरूलाई त जिस्काउनु मिल्दैन भने त म त आमा सरको मान्छे, यस्तो सेतै फुलेको बुढी, त्यही माथि जिस्काउने मलाई लाज लाग्दैन अलिकति पनि?
ए बुढी आमै, तिमी आफूले आफैलाई बुढी नभन के, यस्तो कलकलाउँदो उमेर छ। तिमीलाई थाहा छैन मान्छे बुढो भए पनि मन बुढो हुँदैन भनेर? म त अहिले पनि हरियो काँक्रो जस्तै कलिलो देख्छु नि।
चुप, एक शब्द पनि बढी बोल्ने होइन। यहाँभन्दा बढी बोलिस् भने थप्पड खाने भइस् तैँले।
साँच्चै भनेको के आज एकदम राम्री देखिएको छ। हेर गाला कस्तो।
अलिकति पनि लाज लाग्दैन आफूभन्दा बुढी मान्छेलाई हात लगाउन?
बुढी मलाई कसरी हान्यो क्या
खै नभएको
त्यो चतुरेले हात लगाएको त भनेको थियो, यति त होला नि हात लगाउनु, बेकार चुटे मात्रै खाइएको थियो। ए बुढी आमा, तिमी आफूले आफैलाई बुढी नभन के, यस्तो कलकलाउँदो उमेर छ।
हजुरआमा के भयो, किन रुनु भएको? भन्नु न हजुरआमा, के भयो के?
किन पनि रोएको होइन कि मलाई भैरबीकै याद आएर
होइन हजुरआमा, साँचो साँचो भन्नु त, तपाईँ गाउँ गएर यसरी रुनु नै हुन्थेन। भैरबी दिदीको यादले पनि घरमै रुनुहुन्थ्यो। भन्नु न हजुरआमा, के भयो?
होइन कि आराध्या, त्यहाँ भैरबीको साथीले भैरबीले जस्तै काम गर्दै थियो अनि उसलाई सम्झेर रोएको हो कि।
होइन के हजुरआमा, साँचो साँचो भन्नु त, तपाईँलाई मेरो कसम।
आराध्या, म बाटोमा आउँदै थिएँ, यस्तो बुढी मान्छे भनेर थाहा पाउँदा थाहा पाउँदा पनि त्यो प्रतापले मलाई हात हाल्यो, छुन खोज्यो।
मेरो हजुरआमा एक्लै छ भनेर त्यसले हेपेको, मेरो हजुरआमासँग अर्को पनि नातिनी छ भनेर थाहा छैन त्यसलाई?
होइन, त्यो पापीले के सोचेर मलाई हात हालेको कि? यस्तो बुढा बुढी मान्छेलाई, आफ्नो आमा सर मान्छेलाई एउटा हुन्छ नि तरिका, त्यो नर्कमा जान्छ सिधै। होइन आराध्या, तिमी नरिसाउ, त्यस्तो मान्छेसँग परै बस्नुपर्छ, त्यस्तोले जे पनि गर्न सक्छन् क्या। तिमी नरिसाउ, भयो छोडिदेऊ।
छोडिदिने होइन हजुरआमा, त्यसलाई त ठिक पार्नै पर्छ।
आराध्या फेरि
आराध्या नानी कता हिँडेको हातमा हँसिया लिएर?
प्रताप सिंहको हात काट्न।
हात काट्न? होइन, यसले साँच्चीकै काट्छ कि क्या हो?
अरे नानी, कतै हिँड्ने तिमी?
यतै कति बज्यो देखाउनु त,
किन चाहियो तँलाई?
देखाउनु न, अलि माथि गरेर देखाउनु न।
कहाँ गएर होला यो आराध्या? हे भगवान्। आराध्या, खै यो के हो?
होइन कि हजुरआमा, के होइन के?
खै आमा, यो खुर्पामा रगत के भयो? कसरी भयो यो रगत यसमा?
हजुरआमा, मैले त्यो प्रतापको हात काट्दिएँ।
हात काट्दै रे?
यो आराध्या भन्ने नातिनी तपाईँको होइन?
हो हजुर, ऊ मेरो नातिनी हो। किन र के भएर?
तपाईँको नानीले प्रताप भन्नेको हात काटेको छ।
होइन हजुर, यति सानो उमेरमा यसले कसरी यस्तो गर्न सक्छ? हजुरहरूलाई भ्रम पर्यो होला।
कसरी काट्यो के गर्यो भन्ने त हामीले भिडियोमा हेरिसकेका छौँ। अब यिनलाई छानबिन गर्न लानुपर्छ हामीले।
सोधपुछको लागि जे गर्नु पर्यो, जसो गर्नु पर्यो मलाई भन्नुहोस् हजुर। तर यो बच्चालाई के नै थाहा छ र? चौकीमा नलानुहोस् हजुर, बिन्ती छ मेरो।
अब जे हुन्छ चौकीमा गएर हुन्छ। रमिला समात उसलाई।
छोडिदिनुहोस् मेरो नातिनीलाई, छोडिदिनुहोस्, म बिन्ती गर्छु म।
छोड्नुहोस्, तपाईँ जान सक्नुहुन्न, तपाईँ यहीँ बस्नुहोस्, तपाईँ जान पाउनुहुन्न।
आराध्या,
अब जे हुन्छ चौकीमा छिटो फानो हुन्छ।